किन
दिएँ हौ तिमीलाई त।
अनि भानिज हामी चाहिँ नि आत्तिने मात्रै गर्दैछौँ क्या
हो होइन?
बढी चाहिँ कस्तो भने पल्लो घरले रोप्यो भनेपछि नि आत्तिने हाम्रो चलन। र त्यसो रोपेको लु अब हाम्रो पनि ढिलो पछि सुवासले भर्खर मैले हिजो अस्ति कति गते भयो, 5 गते कति गते राख्यो अरे बिउ असारको 10 गते।
गुरुङले। ए
अब म असार साउन 10 गतेतिर मात्रै रोप्छु भनेको थियो। मेरो अगाडि रोप्यो भने फलिहाल्छ भनेर भर्खर बिउ राखेको छ अरे।
होइन, हाम्रो अप्ठ्यारो बढी हुन्छ क्या भाइ।
अतै
बाहिर अलिक लगाइदिनु जा।
अहिले म तौला खाएर आएको छु।
अनि म चाहिँ भान्जी अहिले अब के सोचेँ भने हामी किन त्यो गरिब हुँदैछौँ भनेर समय नगरेर यो त मैले गर्नुपर्ने काम त 5 कट्ठा रोप्नु छ भने मैले गर्नै पर्छ क्या। 5 कट्ठा रोप्ने अरूलाई लगाइयो भने अनि गरिब भइएन।
पहिला सबै आफू आफै रोपिन्थ्यो प्रायः होइन, दिनहुँ जोत्यो रोप्यो।
अहिलेको त अब झन् साथ त्यो बर्खे धानको त्यो भाउ घटेको हेर त भने अनि डुबिन्छ त इज्जतले त।
हामीले कति 650 700ले बेच्यौँ, त्यो पनि माथि आफै लगेर भने 650 मात्रै बच्यो।
देवी हरियो खुर्सानी छैन हो।
हरियो खोर्सानी छ।
म त भान्जीले मलाई क्यामेरा मोबाइल भिडियो बनाउँछु, म त पोस्ट गर्छु होइन।
हेर्छु म
अलिक खाने
होइन।
अस्ति हेर्थ्यौ,
बाहिर
अस्ति हेऱ्यो मामा मान्छे र मामा कहाँ धारामा बसेर खाजा खाँदा राख्नु भएको।
ए ऊ यहाँ होइन, मजा आयो।
रमाइलो हुन्छ हौ।
बस्नु
मन मिल्नुपर्छ, मन अलि उमेर अलिकति जोस भयो भने। होइन पहिला हामीले रोप्थ्यौँ निकै रोप्थ्यौँ। अहिले चाहिँ म त्यो लडेपछि अलिक ढाडले साथी दिएन।
पढाएन जाँड नखाएको।
होइन, भान्जीहरूको स्पिड छ कि मेरो त स्पिड छैन। तर म चाहिँ आफूलाई कछुवा भन्छु क्या, बिस्तारो गर्ने गरिबस्ने।
बिस्तारै त्यो राम्रै
तपाईँको खाऊ तपाईँको म त्यसो सम्झिन्छु भान्जी,
बिस्तारै गरिबस्यो भने त्यति गर्नु गर्दैन नि त।
घोटिबस्यो भने तपाईँको त्यो
एकुती एकुती गर्दै रोप्यो भने मजाले आउँछ कि भन्छ, सिकिन्छ पनि त।
मजा आउँछ नि। म बिहान निक्ल्यो भने कति मजा आउँछ,
आफ्नै हामी आज 4:30मा उठेर गएको खासै
खाने आऊ न।
अनि
5 5 5 रोप्नु नि।
कति मजा पो आउँछ। दुईजना भयो भने शीतलमा गफ गर्दै मेला काम गरे पनि थाहा हुँदैन।
आज नानाको मातेर हामी बिउ खानुपर्छ होला।
खाना कस्तो छ त?
अलिक लाग्छ धन्न मैले अस्ति लगिन यस्तो खाएको
राम्रो छैन भने त नानाले हामीलाई जगाड्छ है फेरि।
होइन, कसो अलिक चर्च छ मामा, त्यस्तो त ऊ हाल्नु नि,
होइन, म त म अलिक
ए
तान्नु कोही आयो भन्दै।
कोक कोक हाल्नु कि मिठो हुन्छ नि।
असर हुन्छ हौ,
मैले लगेको थिएँ मिठो छ।
हजुर,
खानेहरूलाई असर हुन्छ होला।
कोकले के असर गर्छ हौ? कोक खानु एउटै त हो, भरे जस्तो त्यस्तो घोटेर दिनु क्या।
अस्ति मैले लगेको पनि मिठै थियो, योपालि लगेको पनि मिठै छ। अब 4-5 दिन खान्छ होला मैले।
यस्तो हुन्छ हौ यो कोदो त नि घाममा सन्किहाल्छ,
होइन
हुन्छ फेरि शीतल आयो भने जोइ जान्छ।
यो अलिक 5 दिन 6 दिन पछाडि अहिले तौला लाएर खाएर आएको।
धरबी आमा आऊ यहाँ।
दुई लाख पैसा एक दाना त दिएकै छैन, खाइसक्न जाँड खाने बानी भयो।
जाँडो कोदोलेको जाँडो
होइन भाने, रक्सी नखानु न, जाँदा ठिकै हुन्छ भने।
रक्सी त म त्यति खाँदिनँ, त्यो कोही बेला पाए त चाख्ने मात्रै होइन। मैले जाँड त तौला त अनिवार्य ए ल्याउने दुर्गाबाट उठाएको
रस छ भने खानु रस होइन। खोइ कस्तो छ हौ यहाँ न खाऊ।
छु, जाँडो दिइहाल्छ सक्यो। अर्को पालि ल्याउँदा त्यहाँको फेरि खानु त मिल्दैन, अर्को बुझाइ।
रस त कस्तो के भुजा
आफै तपाईँको काम गर्नु लास्टमा अब हेर्नु है, यो त झुटा गर्ने मान्छे साह्रै गल्छ है।
अब धेर भयो।
यो हाम्रो उर्मिला बुढाहरूकोमा त घाम सानो थियो।
त्यसले त
सानो भुजाले नि खानु नि हो।
तपाईँहरू कसरी तपाईँ हुन्थ्यो भने म त
हाम्रो त्यता हाम्रो पट्टिको हुँदैन खेताला,
म चाहिँ गएँ है बाहिर।
ए
उर्मिला उभेको मात्रै
ए होइन, त्यो त बुहारीहरूकोमा त घाम लाग्यो, म पनि पर अलिकति रोप्नु गएको खाने 1 घन्टा 10 मिनट लाग्यो कि भिडियो गर्दै सुरु गरेर काम गरेको झनै पऱ्यो नि हौ भने आम्मा।
त्यो दिनको घाम, त्यो दिन हाम्रो बिउ खाला थियो मामा। आमामा पनि बिउ खानु पनि गाह्रो भयो, त्यो छाता हाम्रो सबैको छाता छ त, पानी त तातो तातो नि हो।
होइन, छाता छोड्ने पानी तातियो हौ।
अनि हिजो रोपाइमा पनि त्यस्तो भयो भने चाहिँ मल चढाउनु धन्न बिहान पानी आएर धेरै शीतल भयो। धन्न पाँच नम्बरबाट पनि 4जना बिउ आइदिएछ।
त्यो भान्जीहरू
फेरि भान्जी होइन, अर्को त्यो मान्नेहरू 200 आइदियो। अनि फेरि यहाँ पर त्यतिखेर
पैसामा भने पैसामा गराउनु
हजुर कति 10-15 जना त 15 जना थियो होला पैसामा।
होइन तपाईँहरूको होइन, किन नि आजकल गर्नु हौ?
अनि अब खेताला त पाल्दा कहाँ हुन्छ नि चन्द्रपतिमा अमरकोमा होइन, त्यहाँदेखि जतनकोमा धुमाकाटीकोमा त्यति त जीवन त्यति त हो पर्न
होइन होइन, तपाईँहरूको होइन, पर्मानगरमा तपाईँले त सञ्जय भाइले त राम्रो रोप्नुहुन्छ त हौ।
अब मैले भनेको अलिअलि गर्नु भन्दा हाम्रो जनताले मान्दैन, एकैचोटि एकैचोटि भन्छ, के भन्नु कोही चाहिँ मान्दैन।
ए अँ, त्यो
मजाले मजा होलीदेखि उता गरौँ एक एक रोपाइ गरौँ, आफूले पनि अलिक रोपौँ भनेको थिएँ होइन, थोरै हुन्छ।
अहिले बिस्तारो गर्दा हुन्छ, नाच्दै गर्दा हुन्छ।
नाति गऱ्यो भने त एकैचोटि गर्नु पोहोर पनि एकैचोटि भन्दा 28 जना खेता लाग्यो। अहिले पनि लगभग लगभग अगाडि दिन पनि अलिक रोपेर रोप्ने लास्टमा त 26 जना भयो।
अब लास्टमा तपाईँहरू सक्नुभयो
बिरुवा छ।
मात्रै हो नि, अब अर्को ठाउँमा ठाउँमा कमी जान्छ। फेरि तपाईँले घरमा जति खट्नु भएको छ त्योभन्दा बढी खट्नु पर्छ नि मान्छे खेतलामा त।
हो नि, अब जोतैमा 10 घन्टा कति लाग्यो होइन, 10 घन्टा
होइन हौ, त्यो टोटल गर्दा एउटा घरको 10 घन्टा हौ।
हामी त टोटलै गर्छु होइन।
ए खै हाम्रो कति घन्टा आएको छ हौ यहाँ र त्यहाँ मनोज भण्डारी माथि जोत्यो यता सुभाष भाइले।
एक साल 35,000को जोतेको थियो। त्यो चाहिँ कसो भने 5 बजी जोतिदिएँ अनि चार काटेको पानीमा बाज मारियो, भोलि त खडे लागे कक्राक फुट्यो, फेरि त्यसलाई त काँटा लाउनु पऱ्यो। तिनचोटि चारचोटि जोताले गर्दा त्यति बेला 35,000 थियो। त्यसबाट त 30,000
तर भान्जीहरूकोमा नि तपाईँ यहाँ घरमै टोटल्ली बस्ने हिसाबले तपाईँहरूले एउटा त्यो हाते ट्र्याक्टर ल्याउँदा हुन्थ्यो भने
त्यो चाहिँ ल्याउनै पर्ने छ हामीले।
चन्चुपाकोमा छ कि चलाउन नसकेर त्यो ठुलो ल्याइछ क्या पुरा बुढा मान्छे।
है अब बुढेसकालमा ल्यायो
होइन, त्यो ठुलो ल्याउनु पनि हुँदैन नि, यत्रो छ त नि, यत्रो ल्याउनु हुन्छ त
अलिक सानो नि ठुलो जस्तो नि हामीले सानै ल्याउँदा हुनेछ हौ, त्यो विचार गर्दैछु म पनि हौ।
होइन। त्यो चाहिँ गर्नु भयो नि मानिस तपाईँको लाग्छ जस्तो मेरोमा मलाई भान्जी यति जोतिदिनुहोस् न भन्दा तपाईँ त्यो पैसा दिनुहुन्छ नि त।
सानोमा त कम्तीमा त त्यही त।
तपाईँको मैले त्यो कहाँ देखेको ठुलो ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ मैले कहाँ देखेको भने तपाईँको माथि फिटिङको माथि त्यो के अरे यता माथि गढी छैन भने गढी डाँडा, त्यो गढी डाँडा यता त्यो के भन्छ उता जोरसालतिर जाने के भने माइजूलाई भन्नु देवी चाम्रे खाने लानु है, यो चाम्रे लगिदिएको मैले त्यहाँ भने रातो न रातो माटो छ होइन, यस्तो त्यहाँ त्यो लडीहरू चोट पर्ने खालको माटोलाई पनि तपाईँको त्यो हौ त्यसले जोतेको देख्यो क्या, घन्टा कति होइन 1000 त्यसको चाहिँ होइन।
ए पाट चाहिँ 600 सानो थियो नि, 600 लिन्छ अहिले पाटमा चाहिँ।
हौ त्यत्रो ल्यायो भने हाम्रो हुन्छ क्या।
काम सानै त्यो उचाल्नु हुने खालको सकिने, दुईजनाले उचाल्नु सकिने खालको लिएको चाहिँ राम्रो हुन्छ।
त्यो हाम्रो सन्चुका बाँगामा दिएको धेरै गर्छ, ठुलो छ बेच्नु खोजिरहेको छ नि होइन, त्यो त्योभन्दा बाँकी पनि दिइरहेको छ किनभने हजुर
ठुलो के हो नि थन्केर आएको
होइन पुरा मान्छे भने 2 वर्षपछि दिन्छु भन्दा त मिल्यो नि त, बिक्री नहुनुभन्दा त
हो
म 2 वर्षपछि दिन्छु भन्दा मिल्यो नि त। जस्तो बिक्री हुनु भनेको त पैसा 2 वर्षपछि आयो नि त, अब 2 वर्षपछि बिक्री भएन भने के गर्नु भन्दा नि त।
आयो नि, जे पनि अहिले मामा आयो नि, किन्ने भन्दा बेच्नु गाह्रो छ कि, किन त अहिले जग्गा पनि भयो बेच्दैन, अब किनभने एकैछिन किनिहाल्दैन, सामान पनि अब किनियो तर बेच्नु गाह्रो हुन्छ।
हो त। अनि भानिरहेको छु म त म किन्थेँ होला कि सबै रङ्ग कुरा गरेर नि त, तर अब म हुँदैन घरमा, देवीले चलाउनु अलिक सक्दैन, त्यो हेभी छ र त्यो चाहिँ गोरु पाले जस्तै भानि।
होइन, म पनि सोच्दैछु सानो खालको एउटा ल्याउनु कस्तो थियो जस्तो लाग्छ, किनभने कोही भले त्यो सब्जी बारीहरू रोप्नु पनि होइन, आलुबारी रोप्नु, के के लाउनु चाहिन्छ जस्तो लाग्यो।
त्यो पैसा खर्च पनि मान्छे आमामा
हो, त्यस्तो भन्दा होइन अलिकति एक दुईचोटि बनायो आफै रोप्ने मान्छे हुँदा आफै रोप्यौ होइन।
हुन्छ त।
अहिले हाम्रो लगभग हुन्छ 3000 जतिको, लगभग हाम्रो अहिले 15,000 जतिको चाहिँ 10-13 हजार जतिको चाहिँ होला पैसा।
धन रोपाइ
त्यो पैसामा अहिले 800 छ फेरि।
होइन, पैसावालालाई पैसा दिनुभएको त्यति,
फेरि अहिले त 800 छ। अनि अब के पाल्दैछ,
तर भानिजहरूले सक्नुहुन्थ्यो, किनभने जेठा भान्जा नातिहरू छ नि,
जेठा छैन कान्छा छ।
जेठा बिते पैसा हो
मरेछ अब।
होइन, कान्छाले गर्छ नि त, मेरो धन्दै मात्रै गर्दैन, बुवाले पनि गर्नुहुन्छ होइन।
त्यसले अस्तिदेखिको बिउ बोक्ने काम उसकै हो, उसले नै बोक्यो गर्छ, त्यसले गर्छ।
ए हाम्रो त काम गर्ने छैन नि, देवी एउटा बिचरा हो, सरुन पर्ने, उता अब समिति सानो गएको, म पनि अब पिछिनँ, दुईजना भयो भने काम गर्नु त साह्रै सजिलो हुँदो रहेछ।
दुईजना र मन मिल्ने र अनि सस्तो भयो भने त त्यो काम त दुईजनाले नि मन चाहिँ मिल्नु पऱ्यो होइन।
होइन, मैले सुरुमा चाहिँ आलु लाउनु पऱ्यो, अल्छी लागेको थियो नि, कुने उठ्यो के परे त्यो सिरुवा काँसै काट्थ्यो, यस्तो अल्छी लाग्यो के गर्नु त भन्ने सुरुमा औषध छिटेँ, औषधि मरेन,
ए ऊ औषध लाउनु होला, ढिलो लाउनु हो।
विषादी लगाएको नि होइन, त्यो हालेको पनि लगभग आज 20-22 दिन भयो नि।
ए
अनि
अनि पानी आउनु थालेपछि नआउने अगाडि।
होइन नि, मेरो त त्यो हालेर पनि 5 दिन छ भने पानी आएन,
ए म त मजा होला नि त,
छैन, रातै रातो रातो आएको होइन, बाकुलो हाल्नु पर्ने छ, मैले बाकुलो हालिनँ।
पलाउँछ बाक्लो।
त्यो एक ट्याङ्कीमा चाहिँ तिन बिरबलले चाहिँ एक ट्याङ्की भन्थ्यो, मलाई त्यो हिसाबले लगाएँ नि भने। अनि भाइ त्यो लगाइयो कि ल केही सिप लागेन अब, ल भ्याट यो पात नहुने रहेछ भने अब आलु त राख्नु पर्यो। अनि अब यो चाहिँ मैले आउनु गरौँ भने अब चाहिँ धानबारीमा आलु लाउनु पर्ने वरिपरि सुरुमा जोताउनु पर्ने छ क्या, त्यो भितमा नजोताउनु, आलु त्यो जग्गाकै वरिपरि मात्रै क्या, त्यसले चाहिँ आलु लाउनु मिल्यो नि त। अँ मैले देखेको। अनि आलु लगाइसकेपछि फेरि जोत्ने क्या पानी जमाएर। अनि योचोटि मैले अनुभव गर्नु पैसा धेरै गयो क्या, योचोटि म त हरेक कुरामा कसरी पैसा लगानी घटाउनु सकिन्छ भन्ने मात्रै जान्छु नि त। अनि त्यसपछि भाइ अनि सुरुमा सिरु काट्दै सुई काट्दै भिडियो बनाउँदै सबै मैले बनाएँ। यो चाहिँ त धेरै बारीहरू मिलाएँ भने आलु पनि दह्रो लाएँ। त्यो हाम्रो यता तल्लोपट्टि निकै हाम्रो पियो पियो गर्थ्यो,
जोड लाउँदा हुन्छ आधी
दह्रो लाग्यो नि मानिस।
लाउँदा।
तर मैले बुद्धिमा पुर्याएँ सुरुमा त्यसरी जोतेर भने, अनि जोतेर आलु लगाएको भए छिट्टो हुन्थ्यो क्या
त्यो सानो गाडी हुनुपर्ने नि, हातै त्यो चाहिँ नि दुई तिन फेर घुमाउनु त मजाले माटो बन्छ नि त।
हजुर। अनि अब म त भानिहरू जति रोप्दिनँ थिएँ,
म पनि अब त्यो पहिला त रोप्नु अब त अहिले हातमा चल्नु लाग्यो। म यता देब्रे यता देब्रेपट्टिको हातले साथ दिँदैन लडेर, न त अघि पनि र पनि अहिले अलिक त रोपिन्छ, तर हात त अलि अब लाठी बुढेसकाल लाग्यो नि त, काठी बसेको मामा अन्त
तर भाइ तपाईँ हामी काम चाहिँ गर्ने रहेछौँ है, कति मान्छे कामै गर्दैन नि।
पहिला पहिला आलु लाउनु पानीमा भिज्दै आलु लाउनु कति मजा लाग्थ्यो, अहिले भिज्नु अलिक मन लाग्दैन।
होइन, यो पनि गर्नै पर्दा त गरिन्छ, गर्नु चाहिँ सक्नु त गरिन्छ, गर्नु चाहिँ। तर हाम्रो चाहिँ काम गरेको तरिकै मिल्दै छैन क्या अहिले। लाग्यो भन्छ जनताले, एकैचोटि सबै गर्ने भन्छ। अब यसो गर्ने, त्यो धेरै वर्ष त विदेश बसेको भर्खर आएको अनुभवै छैन। बाटो यसो पानी सानी हेर्छ होला भने हेर्दैन, त्यो जान्दैन। त्यो उनीहरूको त्यो उमा मात्रै हुन्छ, हप्तामा 2 दिन त उनीहरूको त्यतै ल।
ए तीर्थधाममा
अब जति बिउ खाने दिन पनि थियो होइन, अगाडि त्योभन्दा अगाडि नि
होइन काम गरेर हुन त काम गरेर वाक्कै गर्नु भएर होला, त्यो चाहिँ म भन्छु होइन भने नभए हाम्रो पनि एउटा सिस्टमले जाने हो भने तपाईँको त्यति खालको ऊ चाहिँ हुँदैन है भाइ।
हामी पहिला अगाडि नै रोपिन्छौँ, घरैकोले रोपिन्छौँ।
धामीहरूको जम्मा टोटल अहिले कति कति हुन्छ यो पऱ्यो अहिले?
कति रहेछ अब हाम्रो भनेको 1 बिघा 7 कट्ठा जग्गा होइन, घर सडकले 7 कट्ठा त खाइहाल्यो होला होइन, 1 बिघा होला हाम्रो यति। मदन आपाको होला 13 कट्ठा 14 कट्ठा कति होला।
ए तलपट्टि चाहिँ को अध्या हो कि भने कसले अहिले कसले हो?
अब ठेका हाम्रो दुई घरले
कसको
मदन आपाको
बुढा मान्छे उपास त्यसले अहिले उपास छ बुढा मान्छेले।
होइन। उता छ नि। अनि पानीपट्टि अब 3.5 कट्ठा घुम्न किनिहालेको छ होइन। यता शान्तिमाले 1.5 कट्ठा त यता झन्डै दुई कट्ठा 3 कट्ठा जति होला। गएको त 3.5 कट्ठा 7-8 कट्ठा त सकिगयो। उनीहरूको 23 कट्ठा हो, 23 कट्ठामा ल बाटोले खायो ल 5 कट्ठा जति खायो होला, 5 कट्ठा 3-4 कट्ठा त खायो होला। बाटो बढाएको नि त गएको त 22 फुटे मात्रै हो।
ए
अनि 24 फुटे बनायो, 24 फुटे पछाडि अनि 40 फुटे बनाउँदा 40 फुटे 35 फुटे होला। 35 फुटे बनाउँदा 8-9 फुटको वार गरेर त 850 फुट वार अनि 807 फुट गर्दा ठिकै गयो। 3-4 कट्ठा गयो त्यता पनि होइन, गर्दा 3-4 कट्ठा अनि यता 7 कट्ठा 8 कट्ठा गर्दा त झन्डै 10-12 कट्ठा गएपछि त ल 13-14 कट्ठा होला त्यति हामीले गरेको त्यता
एकजनाबाट 14 वटा।
होइन। सबैभरि मदन आपाको 13-14 कट्ठा होइन, हाम्रो 1 बिघा जति गर्दा 1 बिघा 13-14-15 कट्ठा गर्छौँ दुई घरले।
ए
त्यतिको बिल उठ्छ, बिचमा उठ्छ 20-22 हजार, 20,000, 15,000 त्यसको यो अहिलेको रुपियाँमा 30,000 कम्तीमा पनि त्यो मात्रै।
हाम्रो त अहिले धानी खासै खर्च नै छैन, त्यो ट्र्याक्टरको हो, ट्र्याक्टरको एक सय हुन्छ। मैले भनेको कुरा नगर्नु, अब आफै पैसा निकाल्नु म लास्टमा म हो नि त। अनि लु बरु आफै रोपौँ, म त समय र पैसा सम्झिन्छु क्या। अब तपाईँको म अब अहिले आली साली मिलाएर आउँछु, भोलि जोताउने एउटा गरा जोताइन्छ भोलि अथवा पर्सि रोप्दा अनि रोपिहाल्ने कहाँ अनि त्यो
होइन सब त होइन, त्यसले गर्दा कस्तो भने एक्सर्साइज पनि हुन्छ नि त, स्वास्थ्यलाई पनि राम्रो हुन्छ यताउता भने।
होइन। साउन यतै सकिन्छ है, सकिन्छ मैले जसो भने है, त्यही भेट्यो त भाइ। भोलि दुर्गा नानाको सकेपछि, भोलि दुर्गा नानाको सकेपछि तपाईँको दुर्गा नानाको सकेपछि त हाम्रो सुरु भइगयो नि। पर्सिदेखि सुरु होइन, पर्सि भनेको कति आज 22 गते, 23, 24 गते, 24 गते, 25 गते, 26 गते सिधाइन्छ नि त।
आज
हामी दुईजना मात्रै होइन, अब आमाहरू पनि सघाइहाल्नुहुन्छ। अनि एप्रिल चाहिँ आस्ते गर्ने होइन, तर किन उहाँहरूले आएर सहयोग गर्नुहुन्छ, त्यसो गर्दाखेरि सकिन्छ।
केटाहरू पनि
र दुईजना मात्रै गऱ्यो भने 3 दिनमा सकिन्छ है।
होइन, दुईजना मात्रै भने एक दुईजना भयो भने कस्तो भने घरकोले पनि टाइममा पसिन्छ नि, बेलुकी पनि टाइममा गरिन्छ, शीतलमा गरिन्छ।
होइन अब मैले अनुभव गरेको बेलुका चाहिँ भने 4 बजीतिर पनि छिर्ने अब खेतमा, किनभने 7-8 बजी
7-8 बजीसम्म गर्दा भयो नि, 7 बजी त छ्याङ्ग हुन्छ मलाई
8 बजी 4 घन्टा गर्दा थुप्रो गर्ने भने
थुप्रो हुन्छ नि।
भानी लु
ल
निस्किनुहुन्छ भानी। म पनि अब माथि आलि लाउनु जानु पऱ्यो फेरि।
बाटोमा
आलि होइन यसो छेउबिटा काट्नु।
ए ल ल म।